आज चाहिँ हामीले फेरि मोमो खाने प्लानिङ गरेको छौँ गाइस। अनि यहाँ चाहिँ हामी मोमो बनाउने रेडीमा छौँ। हाम्रो चाहिँ टक्कसँगले पोर्क मोमो हुनेछ। अनि यता मेरो भदैनीले टक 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 गर्दै हुनुहुन्छ। यो चाहिँ ठ्याक्क अचारको लागि हो। किमा रेडी हुँदैछ। यता दुईजना प्यारीहरूले यहाँ बनाउँदै हुनुहुन्छ। कला हेर्ने हो हाम्रो भदैनीको।
लाउनुपर्छ यसरी।
यता फुफू यता भदैनी।
तेल पनि लाउनु?
फुफू र भदैनीको कसको चाहिँ है मिठो मोमो भरे, कसले चाहिँ राम्रो मोमो बनाउने।
अलिकति लाउनुपर्छ। तोरीको तेल बनाउँछ कि बनाउँदैन? तेलले भाइ
हाततिर आउँदैछ त, आफैतिर त आफैमा हातैमा आउँदैछ त हौ।
काट्यौ।
अलमोस्ट डन, अलमोस्ट अलिकति बाँकी छ। लु फुफा सम्झेर हान्नु त ड्याङ्की ड्याङ। लु अलि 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 ड्याङ्की ड्याङ।
खाइ नसकिने हुँदो रहेछ नि त नत्र त।
भदैनी आमामा, भदैनीको
भने
3 दिनमा पाक्ने रहेछ हौ।
स्किल चाहिँ हो कि मोमो पसलमा जानुपर्ने रहेछ हाम्रो भदैनी काम गर्नु।
त्यो टिका सर्प नि यति फल्दैछ नि,
है
कस्तो गोलो बनाउनु भएको हो।
हिजो किनेर खाएको।
कसरी दियो?
बनाउने चाहिँ चट्ट।
अङ्गुलीसम्म
अहिले बाँसको भाटा लिएर चडर बलेपछि त आमामामा क्या दामी। यो चाहिँ अब
पुदिना अचार, यो धनियाँ अचार,
यो चाहिँ धनियाँ अचार गाइस, यो चाहिँ
टिमुर अचार, टिमुर
पुदिना
पुदिना अचार, यो चाहिँ टिमुर अचार। अब यसलाई चट्टसँगले योसँग मिसाएर खाने हो। यो चाहिँ सुप हो, के को सुप हो?
अचार हालिदिनु नि।
खसीको हो, खसीको खुट्टा हो।
हो हजुर।
है राईहरूले कहाँ खसीको खुट्टा खान्छ, बङ्गालको खुट्टा चाहिँ होला हौ। आज चाहिँ हामीले फेरि मोमो खाने प्लानिङ गरेको छौँ गाइस। अनि यहाँ चाहिँ हामी मोमो बनाउने रेडीमा छौँ, तर्खरमा छौँ। यहाँ प्याज रेडी अवस्थामा छ, अब यसलाई धुन बाँकी छ चट्टसँगले। अनि यहाँनिर इस्कुस छ, अनि अदुवाहरू छ, अनि यहाँ धनियाँ, अनि यहाँ यता चाहिँ हाम्रो हुँदैछ कार्यक्रम हुँदैछ। हाम्रो यो इस्कुसलाई चाहिँ टक्कसँगले भुजुरी बनाउने कार्यक्रम हुँदैछ। यसलाई किमासँग भरे टक्कसँगले मिसाउने हो। आजको चाहिँ गाइस हाम्रो चाहिँ टक्कसँगले पोर्क मोमो हुनेछ। अनि यता मेरो भदैनीले टक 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 गर्दै हुनुहुन्छ, ध्यान दिएर बनाउँदै हुनुहुन्छ, काट्दै हुनुहुन्छ भदैनीले। यो चाहिँ ठ्याक्क अचारको लागि हो। भरे यो चाहिँ अचार मोमोसँग अचार यसलाई ल है गाइस हो। यतातिर हामी चाहिँ मोमो बनाउनु व्यस्त अवस्था छौँ है, व्यस्त छौँ हामी मोमो बनाउनु। यता मोमोको किमा रेडी हुँदैछ। यता दुईजना प्यारीहरूले यहाँ बनाउँदै हुनुहुन्छ। हामी चाहिँ गलेर आएको नि त टाढाबाट, भदै र म चाहिँ गलेर आएको होइन। यस्तो मोमो खानु पाइन्छ भन्नु हतार हतार आएको त के को मोमो त भर्खर पो सुरु गर्दो रहेछ त। अलि छिटो छिटो गरौँ है, हात चाहिँ छिटो चलाउँ, यो भएन, साह्रै भएन। अझै यति काट्नु छ, किमा चाहिँ काटिसकेको छ। छिटो छिटो
म त छिटो सक्दिनँ।
बसेर छिटो
कान्छीले काटेकै छिटो हुन्छ।
यहाँ छ नि त धागो गुथेर क्या यसरी मिलेर।
छुरी खतम खालको छ नि त।
तेल लगाएको देखा एकदम।
यो केमा पिसेर लिएको?
यो चाहिँ पोर्क है गाइस,
अँ कतिखेर मसिनो
यो त
ठिक छ त। मसिनो त हुन्छ त मोमोमा, कहाँ ठुलो हुन्छ त नि होइन। दुई हातले गर्नुपर्छ भन्दैन,
दुई
होइन, एकछिन ल।
दुई हातले ड्याम
ऊ खै ऊ तेल
ल्याउन त तेल। अब आज हाम्रो कला हेर्ने हो हाम्रो भदैनीको।
लाउनुपर्छ यसरी।
यता फुफू यता भदैनी।
तेल पनि लाउनु?
फुफू र भदैनीको कसको चाहिँ है मिठो मोमो भरे, कसले चाहिँ राम्रो मोमो बनाउने।
अलिकति लाउनुपर्छ। तोरीको तेल बनाउँछ कि बनाउँदैन? तेलले भाइ
अब तेल पनि हाल्नुपर्छ यहाँ।
अँ तोरीको हाल्नु।
यहाँ चाहिँ भदैनी, यो मोमोमा चाहिँ के के लाउनुपर्छ भदैनी?
ऊ त्यहाँ छ सानो बदलमा, त्यो त गर्नुपर्छ सानो बदलमा, उताको त धरानको होइन, ऊ उता।
हजुर।
मोमोमा के के लाउनुपर्छ मोमो बनाउँदा?
यहाँ चाहिँ प्याज फुफूलाई सोध्नु।
ए फुफूलाई, तपाईँलाई चाहिँ आउँदैन?
प्याज पुगेन कि के हो यो?
मलाई खासै आउँदैन।
भन्नु त के के चाहिन्छ मोमो बनाउँदा?
प्याज अनि के इस्कुस अनि तेल थोरै अनि मासु।
त्यति नै अरू?
हजुर।
अदुवा
अदुवा, ए अदुवा त बिर्सेँ।
अनि उ त्यो पनि लगाउँ ल अलिअलि, के पो त्यो हरियो धनियाँ।
धनियाँ।
अनि त्यति हो?
यति।
अनि त्यतिले अनि मसलाहरू अरू चाहिँ हाल्नु पर्दैन?
तेल के गर्नु तारौँ, तेल उ गरौँ ल, तेल तताउँ ल।
मसलाहरू घरमा बनाउँदा लगाइँदैन फुपा।
पर्दैन?
हजुर।
अजिनाहरू पर्दैन?
अजिनाहरू लाउँदा नि हुन्छ, नलाउँदा नि हुन्छ।
हो?
हजुर।
घरमा बनाउने त अजिना नलाउँदा हुन्छ होला है?
हजुर, अजिना नलागेकै राम्रो।
कतिजनालाई पुग्छ हौ यतिले?
यसले पुग्छ, टन्नै छ।
टन्नै छ है?
हजुर, 2 केजी करिब।
2 केजी, 2 केजीको किमा।
किमा।
ध्यान दिएर मजाले हाम्रो भदैनीले मोल्नु हुँदैछ। टक्कसँगले युम्मी युम्मी होला जस्तो छ। यहाँ उहरू चाहिँ लाउनु पर्दैन, बेसारहरू
बेसारहरू लगाइँदैन फुपा।
लाउनु पर्दैन
हजुर, यत्तिकै बनाउनु।
है?
हजुर।
यतिकै बनाउने है। आज चाहिँ लु अब फुफालाई मजाले फुफाको मन पसन्दको बनाउनु त टेस्टी डेलिसियस।
अलिकति उ लगाउँ ल, अदुवा पनि।
है यो चाहिँ के हो? नुन हो?
यस।
खोइ यो चाहिँ नुन हाल्नुपर्छ, नुन पनि हाल्नुपर्छ,
त्यति अजिना हालौँ एक दुई दाना।
अजिना पनि हाल्नुपर्छ। नहाल्दा पनि हुन्छ होला, तर हाल्दा चाहिँ डेलिसियस हुन्छ होइन है? है।
थोरै ल्याउनु, तर हामी चाहिँ लाएर खाँदैनौँ। फुपू।
अनि अस्ति चाहिँ फेरि यो उमा मिक्सरमा हालेको थियो नि त प्याज, प्याज चाहिँ मिक्सरमा हाल्नु हुँदैन रहेछ के?
हजुर। ए सबै
मिक्सरमा प्याज नचाहिँदैन। अस्तिको त थोरै थियो, आज त यति छ त।
के
हातले उ गरेकै मिठो हुन्छ नि।
थोरै छ आजको त।
के हो यो? अजिना?
माथिबाट लाग्नु।
त्यति नै, त्यति नै।
अजिना हो, देऊ न, भँदैन देऊ।
ए, के हो त?
अन पुग्दैन
बेसार पनि लाउनु
बेसार
हो र?
त्यति नै।
सबै समेसन भयो भने मिठो हुन्छ होला नि त,
लु भयो, धेर नलाउनु।
राम्रो देखिने।
राम्रो पनि देखिन्छ है, मिठो पनि हुन्छ सबै।
अब त्यो लाउँदैछु,
अब तेल हाल्ने चट्टसँगले
तेल पनि लाउनु र?
लाउनुपर्छ त तेल, तेल लगाएन भने
हो र? झन् चिल्लो हुँदैन?
चिल्लो हुँदैन, बोसै छैन, बोसो छैन नि त खासै। यो विकासे सुँगुरहरू अहिले मार्छ कि बोसै हुँदैन। बोसो पहिलाको
बोसो भएन भने त मिठै हुँदैन मोमो।
जस्तो लोकल सुँगुरहरू काटेदेखि त यहाँ बोसो थोरै हुन्थ्यो। फेरि बोसो मोमोमा चाहिँ फेरि बोसो भयो भने चाहिँ राम्रो हुँदो रहेछ क्या, मिठो हुँदो रहेछ है।
हो, बोसो भएको मिठो हुन्छ फेरि।
आमा डेलिसियस हुँदो रहेछ टक्कसँगले।
लु तेल ल्याउनु, तेल।
तेल ल्याइसियोस् ल्याइसियोस्,
लेस यस।
कता हो? छिटो आऊ कान्छी। अब टक्कसँगले बनाउने हो। माथि अब के अरे कसलाई अब उयो गर्दा हुन्छ त नि, त्यो पिठो मुछ्दै गर्दा हुन्छ त।
यसलाई त ततायो कि पो?
के खोइ कस्तो तताएर लाउने हो तेल?
बनाउँछ नभए
ए, मोलिदिउँ।
ए तातो हुन्छ है, तातो। मर्दैन मर्दैन, दामी हो यो चाहिँ। तेल पनि लगाउनु पर्दो रहेछ। अनि यो किमा बनाउँदा चाहिँ बेस्ट अलिकति मसलेदार बनाउनुको लागि चाहिँ थोरै अजिना, अनि अब किमा भइहाल्यो, जेको भए पनि अब पोर्क चिकन होइन, मटन जेको भए पनि यो चाहिँ गाइस यो चाहिँ पोर्कको हो। अनि यसमा थोरै बेसार अनि थोरै अदुवा अनि तेल अनि प्याज भइहाल्यो, अनि इस्कुस यसरी मिलाएर चाहिँ यो यसरी यसलाई चाहिँ टक्कसँगले अनि यसलाई मिक्स गरेर चाहिँ टक्कसँगले पेलेर मोमो बनाउने।
नुन चाख्नु त, चाख्नु न।
त्यस पछाडि दामी हुन्छ। अनि नुन पनि हाल्नु पर्यो, अनि चट्टसँगले सुप बनाउनु पर्छ, अचार बनाउनु
यो पनि लगाइदिउँ न फुपू,
फुफा
पर्छ।
यो नलाउनु, यो
चाख्नुहुन्छ?
काँचो हो नि त
यो ल,
नुन चाख्दा त हुन्छ। प्याज हो,
खोइ।
यो लाउनु
प्याज हो। नुन
यतिकै ठिकै छ।
यहीँ राख्नु र यहाँ पिठो मोल्दा हुन्छ।
होइन, यहाँ यहाँ म
चट्टसँगले यो अब
यसलाई एकछिन फ्रिजमा राखिदिँदा हुन्छ टक्क।
कति त कति पनि हुँदैन। फ्रिजमा त कति पनि हुँदैन यो त।
हुन्छ नि, टन्नै हुन्छ, कस्तो कति पनि हुँदैन।
अस्ति दुई केजी खायो भने भात अस्ति
कति छ खाने मान्छे, कोही त छैन, पुऱ्याएपछि मात्रै पठाउने।
दुई तिनवटा पनिर खान्छ नि त, दुई चारवटा मिनाले
आ टन्न हुन्छ है।
छ अस्ति यति थियो,
हामी हाम्रो भदैनीले मिहिनेत गरेर बनाउनु हुँदैछ चट्टसँगले। अब भरे चाहिँ
3.5 केजी मासु अस्तिको होइन, अनि तिनवटा लौका सुन है, तिनवटा लौका होइन, 3 केजी केजी के पो यस्तो भोलिपल्ट
यता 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 चाहिँ पुरा के अरे तिनीहरू लौका है।
अस्ति त थियो नि त मान्छे पनि
होइन।
अस्ति त धेरै थियो नि त।
अस्ति चाहिँ कस्तो भयो भने नि, अस्ति
भयो। नुन लाग्यो फुपा।
बोलाएको दामी।
चाहिँ कम्ती खाइन्छ त्यसरी, एकैचोटि चाहिँ सकिँदैन खान। यसको एक भरि थियो अनि अर्को एक पारी थियो। आची यो त कति थोरै,
थोरै भित्र छ।
अस्तिभन्दा कति थोरै।
त्यहाँ यत्रो छ, यत्रो बनाउनु कति समय लाग्छ?
1400को लिएको अस्ति मासु,
आज
आज त 800।
तर अस्ति मान्छे पनि धेरै थियो।
के भन्छ यसलाई?
यति पुग्छ होला है फुपा?
आँटा आँटा। त्यो ऊ राखिराख्नु न भरे। के गर्नु त्यो चाहिँ?
पुग्छ त्यो बेल्दा।
पुग्छ। पानी चाहिँ कम लगाउनु है, फेरि गिलो भयो भने थप्नुपर्छ। पानी बेल्दा त चाहिँदैन त, तेलले बेल्ने हो।
ए आइसकेको
त्यसले
त्यही पनि राख्नु न, भरे गिलो भयो भने थप्नुहुन्छ। ल यहाँ हाम्रो भदैनीले पिठो
यति।
मैदालाई रेडी गर्दै हुनुहुन्छ पानी लगाएर चट्टसँगले। अब यो चाहिँ अब मोमोको लागि पिठो मुछ्दै हुनुहुन्छ।
गएको।
हाततिर आउँदैछ त, आफैतिर त, आफैमा हातैमा आउँदैछ त हौ।
होइन,
हेलो, बनाउँदैछु, अब बिस्तारै आउन पर्दैन। कहाँ छौ? ए ल, तँ हिँड्दै आएको?
सुवाङलाई एउटा ऊ चाहिँ ल्याइदिनु भन्नु नि, सुवाङलाई फ्रुटी भन्नु
सुहाङलाई फ्रुटी ल्याइदिनु त, सुहाङलाई सियोक ल्याइदिनु बेला फ्रुटी ल्याइदिएको बाहिरको।
बाहिरको।
अनि एउटा ल
अलिक गिलो भए जस्तो छ है, तर पिठो लाउँदा हुन्छ नि।
ठ्याक्कै म मुछ्थेँ दुखेर पो त, ठ्याक्कै हुन्छ मुछ्दाखेरि।
ए
मैले अस्ति यसरी यो मुछ्दाखेरि पनि गिलो भएछ क्या। अनि अलिकति पिठो थपेको थपेको गर्नुपर्ने रहेछ कि, पिठो थपेको थपेको गर्नुपर्ने रहेछ।
कति थपेको
ड्याङ्की ड्याङ हानौँ, के अरे रिस फेरौँ, रिस फेरौँ।
मुन्ना गल्यो होला, कतिखेर आयो दोकानदेखि। के उ गर्नु है, घाँस लाग्छ होला भरे।
ठिक छ। भदैनी, मेरो भदैनीले रिस फेरेको, फुपाले भिडियो बनाउनु भयो भनेर चाहिँ रिस फेरेको होइन
नखाने अलिकति ऊ लगाउ न पिठो आँटा।
है।
नला, मिठो हुँदैन, दह्रो हुन्छ कि, दह्रो न दह्रो हुन्छ।
नलाउनु, मिठो हुँदैन, मिठो हुँदैन होइन, राम्रो कलरै राम्रो देखिँदैन कि, रातो हुँदो रहेछ नि त, यो चाहिँ सेतो हुन्छ होइन। सबै मान्छेलाई सेतै चिज मन पर्दो रहेछ।
अनि त्यो भनेको अर्ग्यानिक हो, बारीको एउटा केही नलगाएको। यो भनेको आँटा हो,
त्यो भनेको चाहिँ के हो?
त्यो भनेको गाउँको हो नि, बारीको।
अनि ठिक छ।
यो चाहिँ के को?
यो त मैदा नि।
यो मैदा त अब बजारबाट किनेर ल्याउने हो।
के को
धानको हुन्छ नि मैदा पनि, के को हुन्छ र?
हुन्छ ल।
के को हुन्छ त नि हौ? ल ल अब अलमोस्ट डन, अलमोस्ट अलिकति बाँकी छ।
त्यो धान दुखेर आज त आँटो आँट्यो।
लु फुफा सम्झेर हान्नु त ड्याङ्की ड्याङ। लु अलि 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 ड्याङ्की ड्याङ।
रमेश खिँदैछ, एउटा अचार उल्लाएर पिस्यो, यो पो पुदिना लाएर एउटा अचार उल्लाएर पिँदैछ।
मेरो भदैनी पुरा फुल कन्सन्ट्रेट।
एकछिन माथि लु अब एकछिन
ल गाइस, अर्ग्यानिक मोमो छ है यहाँ हाम्रो। चट्टसँगले यहाँ आगोले टक्कसँगले पकाउने हो, सर तिन पानेमा झट्टसँगले, अनि चाहिँ हामीले खाने हो। यता हाम्रो यता हुनुहुन्छ टक्कसँगले मोमो बनाउँदै हुनुहुन्छ हाम्रो कालीमाया। कालीमायाले मोमो डङ्की ड्याङ बनाउँदै हुनुहुन्छ। यता हाम्रो भदै हुनुहुन्छ, भदैले चाहिँ चट्ट गोलो बनाउँदै हुनुहुन्छ। यता हाम्रो गोरी माया भदैनी, गोरी माया भदैनीले चट्टसँगले यहाँ पेल्दै हुनुहुन्छ। यता पाक्दैछ, पाक्नु पाक्नु आँटो यहाँ युमी युमी
चाहिँ पाक्नु लाग्यो।
टक्कसँगले यहाँ हुँदैछ। अलिकति आज हावाले डिस्टर्ब गर्यो, अस्ति पनि हावाले डिस्टर्ब गरेको थियो। चट्टसँगले ल है त अब
मुनिको खाइहालौँ त।
आगोले अलिकति आज पानीले गर्दाखेरि दाउरा सबै भिजेछ, अनि भिजेर अलि पाक अलिकति बलिरहेको छैन दाउरा, तर यतिको ठिकै हो। चट्टसँगले अब वेटिङमा छ, अब पाकेपछि चट्टसँगले हान्ने हो। अनि फेरि दारुसँग फेरि हान्ने हो। दारु लोकल फेरि के अरे विदेशीलाई अब हामीले प्रायोरिटी दिँदैनौँ, हामी चाहिँ अब फेरि देशीसँग हो। देशी भनेको खतरा हो फेरि। यता ड्रागन पनि फलेको छ एक दुईवटा।
अनि यता पनि छ ड्रागन फलेको, तर के गर्नु फुलेर सबै फुल अडिएन, धाना लगाएन।
फुल अडिएन, नत्र खाइ नसकिने हुँदो रहेछ नि त, नत्र त
भदैनी आमामा भदैनीको
खोल्नु भने
3 3 दिनमा पाक्ने रहेछ।
स्किल चाहिँ हो के मोमो पसलमा जानुपर्ने रहेछ हाम्रो भदैनी काम गर्नु।
सोटीको छ पनि यति फल्दैछ नि,
है
कस्तो गोलो बनाउनु भएको हो
हिजो किनेर खाएको 300।
कसरी दियो? अगाडि ए 300 दामी दियो त।
भदैनी जस्तै राम्री के, राम्री राम्रो
अगाडि
सस्तै हो।
गोलो,
त्यो अगाडिको टिकाएको हो।
हो,
कस्तो दामी गोलो बनाउनु हुँदैछ मेरो भदैनीले।
300 रुपियाँ केजी त अनि ठिकै हो त। अनि 500 भन्छ बजारमा।
मलाई चाहिँ आउँदैन, अलिअलि आउँछ, चेप्टो चेप्टो पारेर आउँछ टक्कसँगले।
पहिला 700-800 हुन्थ्यो घट्यो, अहिले सबैले लिनु
यत्रो यत्रै फलिरहेछ।
है यहाँ चाहिँ आनन्दले आज चाहिँ हामी कम, हाम्रो मेन पावर आज कम छ, अलिकति गाह्रो छ, अलिकति समय लाग्ने रहेछ, ढिलो सुरु गरियो। अहिले दिनको ठ्याक्क 3 बज्यो।
आगो अलिक हाल्नु न।
आगो चाहिँ अलिकति नबलेर पो त टेन्सन छ त है।
त्यो एकचोटि
यो चाहिँ पहिलो लटको है, यो चाहिँ बोहनी लटको, यो चाहिँ बोहनी लट हो। यो चाहिँ टक्कसँगले अब यहाँ बसेर खाने हो चट्टसँगले। पहिला पूजा गर्ने हो, अनि टक्कसँगले अब त्यस पछाडि यता पाक्दैछ टक्कसँगले।
अचार चाहिँ पड्काएको छ है आज।
यो यस्तो हुन्छ क्या,
आज अचार चाहिँ यो कास्टिङ अचार हो। यो चाहिँ कुन अचार अरे भदा?
यो पुदिना अचार, यो धनियाँ अचार,
यो चाहिँ धनियाँ अचार गाइस, यो चाहिँ
टिमुर अचार, टिमुर
पुदिना
पुदिना अचार, यो चाहिँ टिमुर अचार। अब यसलाई चट्टसँगले योसँग मिसाएर खाने हो होइन
आएको
लिम्बू
त? ल हस्, लु लु मेरो प्यारो भदैनी सुरु गरौँ त। ल मेरो भदैनीले लु खाएको पनि हेर्नुहोस्, पसेन, एक घाँस अलिक ठुलो भयो। ल खाने होइन त? ल खाइदिएँ नि त मैले पनि। लु अब यस्तरी खाने हो। ए मलाई त के हेर्नुहुन्छ र, चिनिहाल्नुहुन्छ, हातलाई चाहिँ हेर्नुहोस्। दामी भयो।
आइज नानी, लु
खै लुगा फेरेर लु यहाँ बस्छ छोरा, छोरा।
लुगा फेरेर आउँछ।
पिरो पिरो छ, हुन्छ केही हुँदैन।
हुन्छ
पुदिना खाएको चाहिँ दामी हुन्छ है।
कुन पुदिनाको?
यो
कस्तो छ छोरा मोमो? ठिक छ?
मिठो छ।
दिदीले बनाउनु भएको उता तिम्रो छेउ दिदीले, जय दिदीले।
यो चाहिँ
पुदिनाको
अहिले जङ्गे जङ्गे जम्पिएर आउँछ। अर्को बान पनि झिकिहालौँ भयो।
झिकेर
आयो यस्तो काटेर।
लुगा फेरेर ल्याउनु।
भदैनीले झिक्दै हुनुहुन्छ मोमो।
कति खर्च सिपाहीले कति खर्च?
यसमा राख्नु यहाँ माथि, ए त्यहाँमा हो, त्यहाँमा एकदम हुन्छ।
50,000 50,000
अनि यो ठक्कसँगले अब यो भयो, दुई हातले झिक्यो।
पेन्सन इन्डियाको धेरै होला नि।
त्यही हो त्यति नै।
ए अब यसलाई अब त्यो माथि राख्नु, अनि त्यो फेरि हालिदिनु भित्र तलैदेखि।
ओहो
राइट, भदैनी बिस्तारै बिस्तारै लु। अब यो चाहिँ यहाँ माथि हाल्नु, यो भित्र
मारेन
फराइदेऊ त
हो त्यो यो उमा थालमाथि राख्नुहोस्। यो चाहिँ हो।
यसरी अब एक एकवटा यसरी यसरी झिक्ने अब
अब यसरी हाम्रो मोमो चाहिँ यति हुँदैछ। अघि दुई चार बान चाहिँ हानिसक्यो।
यसरी
अब टक्क टक्क खनाउँदा
त्यो खनाउँदा हुन्छ।
सबै उ हुन्छ, उसले पाखी जान्छ, फुट्छ।
अलिकति उयो हुन्छ होला। आटा भयो, बिस्तारै बिस्तारै गरौँ है, तातो तातो छ।
अब तेल थप्ने
यति भयो हाम्रो मोमो। अहिले चाहिँ अब प्रयास जारी छ होइन भदैनी?
बोसो बल छैन, बोसो है आज
तातो भयो, भदैनीको गालै रातो भइसक्यो।
तरर तरर बोसो झर्छ, अनि त्यो बोसो सबै चुही झर्छ के
खानु त
बोसो बल।
यता भन्दैछ टक्कसँगले यता हाम्रो प्यारी काली, प्यारी कालीले यहाँ बनाउँदैछ मोमो।
अँ फिल्लातिर गएको हड्डीहरू
हाम्रो भदा चाहिँ पुरा पोको पार्नु हुँदैछ।
यहाँ तेल दल्नुपर्छ अलिअलि।
ए
तेल हालौँ न अलिअलि, खोइदेऊ नि त।
धेर पाकेको छ, यो अर्को पनि पाएको है।
यता पनि छ यो हाम्रो यो। अब यहाँ यसलाई खाँदै गर्नु पर्यो नि त है। यति मात्रै रह्यो, बाँकी सकिनु सकिनु आँट्यो। अब यसलाई पनि त हान्नु पर्यो घरिघरि टक्कसँगले। यो चाहिँ
फुटी त गयो यता।
फुट्यो भने अर्को बनाऊ। आगो बल्दैछ, जारी छ, जारी छ, हाम्रो मिसन जारी छ। आज चाहिँ अलिकति पानी परेकोले गर्दा यो दाउराहरू नसुकेर यसलाई नै प्राथमिकता दिनुपर्ने अवस्था आउँदैछ। बल्दैछ आगो टट्ट गुन्नु न न न न न। अब यहाँ एक तले, दुई तले, तिन तले। औ मायालु के हुँदैछ? हुँदैछ अझै भरियो छैन, बेल्नु पर्यो अझै। पिठो छ बाँकी, किमा छ तल बाँकी। हैट अब हाम्रो प्यारीले यहाँ बनाउँदैछ, किमाले टट्टसँगले मोमो बनाउँदैछ। यो चाहिँ है आज बनाउने उयो, हामी चाहिँ पेल्ने टक्कसँगले, हामी चाहिँ पेल्ने बेल्ने रेडी भयो। हेर्नु त ए यहाँ बनाउँदैछ चट्ट।
खाने सामान त।
भदैले पनि बनाउनु भयो। यो चाहिँ हाम्रो भदैको खतरा खालको मोमो हो, जुल्फी डन।
पानी छ त्यहाँ त,
पानी रहेछ फेरि
ऊ त्यहाँ
यहाँ एकदम
यहाँ हुँदैछ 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 हुँदैछ, यता पनि हुँदैछ। चटक्क यस्तो लिएर चट्ट हान्ने हो कि। ए
त्यसले खान्छ के हो?
जुरेली हो, खान्छ नि यसले।
पिठोले नपुग्ने रहेछ त्यो किमालाई त कहाँ पुग्छ त पिठोले। अब लगभग हाम्रो the in हुँदैछ। यहाँ आगो चाहिँ अहिले बाँसको भाटा लिएर चडर बलेपछि त आमामामा क्या दामी।
पातलो पिस ल।
यो चाहिँ अब एउटा चाहिँ बाल्नुपर्छ चट्टसँगले। अर्ग्यानिक हो नि त, अर्ग्यानिक अर्ग्यानिक यो हो नि त तिन तले। वा अब चाहिँ सकिनु आँट्यो होइन, अब यति होइन हाम्रो लास्ट पिठो। ए भित्र पनि रहेछ नि पिठो है। ए ल त्यो कालो खालको मोमो चाहिँ कस्तो खालको मोमो हो?
कोदोको
कोदोको हो? आमामा कोदोको मोमो पनि खाने हो आज है। यो कोदोको मोमो चाहिँ म खान्छु है।
हजुर बनाउनु न कोदोको
कोदोको मोमो चाहिँ मलाई है दामी हुन्छ होला है।
कालो कालो बेल्ट हेल्दी हो यो।
हेल्दी
है अब धानको मोमो चाहिँ सकिनु आँटेछ, किमा पनि यति बाँकी रह्यो। अब हाम्रो भदैनीले ड्याङ्की ड्याङ पेल्दै हुनुहुन्छ पुरा। अनि हाम्रो भदै फेरि यहाँ पुरा दाना बनाएको बनाएको हुनुहुन्छ। अनि हाम्रो यता काली मैयाले चाहिँ पुरा बनाएको बनाएको छ। ए आफ्नो आफ्नो डिपार्टमेन्ट।
आफ्नो डिपार्टमेन्ट छ,
मेरो चाहिँ यहाँ खाने र यो खाने र मेरो चाहिँ आगो फुक्ने डिपार्टमेन्ट
अलराउन्डर।
अलराउन्डर। म चाहिँ पानी सानी ल्याउने, के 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 ल्याउने त्यस्तै छ। पकाएर अब चाहिँ रेडी गरेर अब खानु आँटेको हो। ल अब हामी चाहिँ यहाँ अब सुरु गर्नु आँट्यो पूजा। अघि चाहिँ अब चट्टसँगले बनाइयो, अब चाहिँ अब मजाले बसेर चाहिँ के अरेलाई हान्ने हो। अब केसँग हान्ने भन्दा त योसँग हान्नु पर्यो होला, योसँग हान्नु पर्यो होला, अलिअलि त खानै पर्यो होला।
अलिकति मेरो
अब चाहिँ के अरेलाई अब जातले पाएको त भन्छ, अब जातले त के गर्नु, अब सबैले त खान्छ है। अब चट्टसँगले अब
ल अब तिमीहरूलाई ल
योसँग त यो मिल्दैन होला, फेरि कलर त झन्डै उस्तै उस्तै छ।
च्याटसँगले चिचिरी च्याट गरेर अब मोमो हातले पनि लाउँदा पनि हुन्छ भदा, छिटो छिटो हुन्छ।
लगा न। यो चाहिँ कुन हो? यो कुन हो?
यो चाहिँ अचार, खोइ अचार? यो अघिको अचार चाहिँ यस्तो भएछ त हौ।
भयो भयो।
अम्मै, यो अचार पनि दामी छ है, एकदम डेलिसियस। छोरा कतिवटा अघि खायो तिमीले?
दुईटा मात्रै
ल
मान्छेलाई।
गर्मी भएन माथि बनाउँदा? गलिए पनि गर्मी पनि भयो नि है माथि, र हावा आएर पनि है। अनि भदालाई चाहिँ पुरा पसिना आउँदो रहेछ। पसिना आएको मान्छेलाई त बुढीले माया गर्छ भन्छ। भदा नि।
कपाल धोएको के हो?
ए कपाल धुनु भएको, नत्र त नाकमा पसिना आयो, धेरै पसिना आयो भने त बुढीले माया गर्छ अरे नि त, त्यसो भन्छ। सुयोग आऊ छोरा, Come here.
सुहाङ कता गयो? सुहाङ आऊ।
यो दिनु न सुपको।
के हो यो?
त्यो चाहिँ ऊ होला, जुस होला, जुस। छोरा आऊ, कता देऊ पर। ल
नुन हालेको।
ल सुरु गरिहालेको। यो चाहिँ सुप हो, के को सुप हो?
अचार हालिदिनु नि।
खसीको हो, खसीको खुट्टा हो।
हो
है राईहरूले कहाँ खसीको खुट्टा खान्छ, बङ्गुरको खुट्टा चाहिँ होला हौ, ढाँट्ने हो त्यस्तो।
पिरो कम भयो भने खपै
माया, ओ माया, ढाँट्ने हो काली माया।
पिरो खान अझै रमेश।
बङ्गुरको खुट्टा।
बङ्गुरको चाहिँ खुट्टा हो है, दामी हुन्छ नि फेरि बङ्गुरको खुट्टा पनि।
हजुर।
यो कसको?
सुपको लागि।
खै लु भदाको यो अब ए उहीँ छ, म चाहिँ नलिउँ होला कि यहाँ खोइ मलाई जुस ल्याउ न।
मेरो त ग्लास त्यही छ। तिम्रो
त्यो जुस त्यतिले हुन्छ त अचम्म,
त्यो खिचिरहेको छ अर्को चाहिँ।
ल्याउ न। के साह्रो सोल्टिनीज्यू, मेरो सोल्टिनीले मलाई चाहिँ हेला गरेको, त्यस्तो पनि हुन्छ है। ल
भाइहरूको पनि खिच्नु न।
ओ केटा हो, लु लु खाऊ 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 छिटो गम टु सुयो सुयो लुक एट मी। लु लु खाऊ खाऊ गम कि गम खाऊ छोरा। अघि नै 15-20 वटा बजाएको होला, कहाँ त खान्छौ त? ओ सुहाङ खाऊ
काटला they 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 त्यसको ठाउँमा दे.
है।
तपाईँ जुस खानु हुने होइन?
ल म जुस खान्छु, नखाने, अघिको रनक्क बनाएर छ।
खानु अलिकति।
बनाइदिन्छु यो खाइरहेको त।
यो लिम्फू हस्।
लु लु लिउँ है बधाई, लु ड्याङ्कै ड्याङ खाने है, पुरा लगाउँदै खाने है बधाई।
यो
खोइ सुप बधाएको लगाउँदै खाने है। ल गाइस सुरु गरियो है त, टन टनन टन टनन।
नदिनु अहिले।
ल सुरु गरियो।
नखालु।